वर्तमान सरकार गठन भएको 3 महिनामा 41,554 गुनासो दर्ता भएको हेलो सरकार कार्यालयको तथ्याङ्क छ। प्राप्त गुनासो मध्ये 13,020वटा गुनासो फर्छ्यौट भएको छ भने 3,025वटा गुनासो समाधान भएको हेलो सरकार कार्यालयले जनाएको छ। त्यसैगरी 8,502वटा गुनासो प्रक्रियामा रहेको छ। प्राप्त गुनासोमध्ये पूर्ण रोकिएको र नहेरिएको गुनासोको संख्या 5,414 रहेको छ भने अपुरो, असम्बन्धित र दोहोरिएको गुनासो 1,983 रहेको छ। सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा यो विषय समावेश गरेपछि अहिले नागरिकका गुनासो दर्ता र समस्या समाधान दुवै क्षेत्रमा उल्लेख्य प्रगति देखिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले बताउनुभयो।
हामीले सबै प्रकारका सामूहिक सञ्जालहरू मार्फत पनि गुनासो लिने, फोन मार्फत पनि गुनासो लिने काम गरेका छौँ। टोल फ्री नम्बर पनि छ, मोबाइल नम्बर पनि छ र सबैबाट गुनासो लिने र त्यही अनुसार गुनासो सम्बन्धित सरकारी निकायमा ती गुनासोहरू पनि फरवार्ड गर्ने। फरवार्ड गरिसकेपछि ती गुनासोहरूको सम्बोधन भएको छ छैन भन्ने बारेमा पनि फलोअप गर्ने काम गर्छौँ। र यो समग्र कुराले गर्दाखेरि चाहिँ नागरिकहरूले एक हिसाबले सरकारले गुनासो सुन्दैछ, मेरो गुनासो चाहिँ सरकार मार्फत फर्छ्यौट भएको छ भन्ने त्यो खालको अनुभूति चाहिँ भएको मलाई लागेको छ।
पछिल्ला 3 वर्षको तथ्याङ्क अनुसार चालु आब 82-83 को हालसम्म गुनासो तथा उजुरीको संख्या वृद्धि भई 41,554वटा गुनासो वा उजुरी दर्ता भइसकेको छ। टेलिफोन मार्फत प्राप्त भई तत्काल समाधान भएको गुनासो बाहेकको यो तथ्याङ्कले सार्वजनिक सेवा, सुशासन र उत्तरदायित्वको विषयमा नागरिकको चासो र सहभागिता उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। नागरिकले विभिन्न माध्यमबाट हेलो सरकार समक्ष गुनासो दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। हाल करिब 47% गुनासो हेलो सरकारको वेबसाइट मार्फत प्राप्त हुने गरेका छन् भने 42% गुनासो नागरिक एप मार्फत आउने गरेका छन्। यसबाहेक टोल फ्री नम्बर फोन गरेर, इमेल मार्फत, Facebook, X, Twitter, Viber, WhatsApp, SMS र पत्राचार गुनासो निवेदन पठाएर वा प्रत्यक्ष उपस्थित भएर समेत गुनासो दर्ता गर्न सकिन्छ। हेलो सरकारमा हाल 117वटा शीर्षकमा गुनासो दर्ता गर्न सकिन्छ। गुनासोको प्रकृति हेरेर हेलो सरकारले तिनलाई तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरी 4 वर्गमा विभाजन गर्ने व्यवस्था गरेको छ। तुरुन्त प्रकृतिको 24 घण्टाभित्र, अति जरुरी 3 दिनभित्र र जरुरी 7 दिनभित्र र साधारण गुनासो 15 दिनभित्र सम्बोधन गर्नुपर्ने व्यवस्था छ। हाल हेलो सरकारले एकै प्रकृतिको काममा विभिन्न निकायबाट छरिएर हुँदा काममा ढिलासुस्ती भएको भन्दै एकीकृत र स्वचालित प्रणाली विकास गरी सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ।
यहाँ प्रधानमन्त्री कार्यालय अन्तर्गत को एउटा शाखाको रूपमा मात्रै नभइकन पनि विभिन्न निकायहरू करिब चाहिँ 60-65 भन्दा बढी निकायहरूमा सिधै त्यो गुनासोलाई हामीले पुर्याउन सक्ने गरी एउटा प्रणाली पनि बन्दैछ। ती गुनासोहरूलाई तत्कालै स्क्रिनिङ गरेर सम्बन्धित निकायमा जाने र त्यहाँबाट अटोमेटिकली त्यो गुनासो सम्बोधन भएको नभएको भनेर पनि प्रविधिलाई पनि अलिकति प्रयोग गरेर गुनासो सुनवाईको दर र गुनासो सुनवाईबाट सुनवाई मात्रै होइन कि फर्छ्यौटको दर पनि अभिवृद्धि गर्ने गरी चाहिँ काम गरेका छौँ।
हेलो सरकारलाई सुशासन प्रवर्धनको महत्त्वपूर्ण औजारको रूपमा उपयोग गर्ने र गुनासो समाधान प्रगति वास्तविक समयमा अनुगमन गर्ने व्यवस्था मिलाउने गरी प्रणाली विकास गरिरहेको हेलो सरकार कार्यालयले जनाएको छ। शासकीय सुधार सम्बन्धी सरकारको 100 दिने कार्यसूचीको बुँदा नम्बर 24मा 24 घण्टा नै राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्ने उल्लेख गरिए बमोजिम हाल हेलो सरकार 3 सिफ्टमा सञ्चालनमा ल्याइएको छ। त्यस्तै बुँदा नम्बर 25मा हेलो सरकारलाई स्तरोन्नति गरी नागरिक संवादको प्लेटफर्मका रूपमा विकास गर्ने, एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गर्ने तथा गुनासो समाधानको प्रगति वास्तविक समयमा अनुगमन गर्ने व्यवस्था मिलाउने प्रणाली भदौ मसान्तसम्म सञ्चालनमा ल्याउने गरी काम भइरहेको हेलो सरकार कार्यालयले जनाएको छ। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।